सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सुरक्षित, विश्वसनीय, समावेशी र दिगो डिजिटल इकोसिस्टम निर्माण सरकारको प्रमुख प्राथमिकता रहेको बताएका छन्। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2083 का अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले सूचना प्रविधि अब विकासको आधारभूत आवश्यकता बनिसकेको उल्लेख गरे। मन्त्री तिमल्सिनाले सूचना प्रविधि सुशासन, सेवा प्रवाह, आर्थिक विकास, उद्यमशीलता र नागरिक सशक्तिकरणका लागि महत्त्वपूर्ण आधार भएको बताएका छन्। उनले डिजिटल नेपाल निर्माणको लक्ष्य अनुसार सार्वजनिक सेवा प्रणालीलाई सरल, पारदर्शी र नागरिक मैत्री बनाउने काम अघि बढिरहेको जानकारी दिए। सरकारले दीर्घकालीन सूचना प्रविधि रणनीति निर्माण, डिजिटल सार्वजनिक पूर्वाधार विकास र नागरिक एपलाई थप प्रभावकारी बनाउने योजना अघि सारेको छ। यसमार्फत नागरिकले एकीकृत डिजिटल प्लेटफर्मबाट राज्यका सेवा सहज रूपमा प्राप्त गर्न सक्ने व्यवस्था विस्तार गरिने उनले बताए। नेपाललाई एआई, डेटा अर्थतन्त्र र सूचना प्रविधि सेवाको क्षेत्रीय केन्द्र बनाउने लक्ष्यसहित सरकारले राष्ट्रिय एआई नीति, साइबर सुरक्षा नीति तथा कानुनी संरचना सुधारलाई तीव्रता दिएको छ। साथै उच्च गतिको इन्टरनेट विस्तार, डेटा सेन्टर सुदृढीकरण र डिजिटल साक्षरता बढाउने काम पनि भइरहेको छ। मन्त्री तिमल्सिनाले डिजिटल रूपान्तरण सरकारको मात्र प्रयासले सम्भव नहुने भन्दै निजी क्षेत्र, प्राङ्गिक संस्था, सञ्चार माध्यम र नागरिकको सहकार्य आवश्यक रहेको बताएका छन्। उनले समृद्ध र डिजिटल नेपाल निर्माणका लागि सबैलाई हातेमालो गर्न आह्वान गरेका छन्।